पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा पक्राउ परेका टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने सहित 3 जनालाई धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। सोमबार जिल्ला अदालत चितवनका न्यायाधीश हेमन्त प्रकाश रावलको इजलासले आत्महत्या दुरुत्साहन गरेको कसुरमा धरौटी लिएर तिनैजनालाई छाड्न आदेश दिएको हो। जिल्ला अदालत चितवनका रजिस्ट्रार रुद्रमणि गिरीले लामिछानेलाई 5 लाख, सञ्चारकर्मी युवराज कडेललाई 3 लाख र नर्स अस्मिता भनिने रुकु कार्कीलाई साधारण तारिकमा छाड्न आदेश दिएको बताए। उनले भने, अब उहाँहरूले धरौटी बुझाएपछि थानामुक्त गरिनेछ। धरौटीमा छुटेपछि पनि बाँकी कानुनी प्रक्रियाको सामना तिनैजनाले गर्नुपर्नेछ। यसअघि जिल्ला प्रहरी कार्यालय चितवनले 10 दिनसम्म अनुसन्धान गरेर आइतबार रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो। कार्यालयले अनुसन्धान प्रतिवेदनको अध्ययन सोही दिन सकेर जिल्ला अदालत चितवनमा आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता गराएको थियो। तर नर्स कार्कीको मात्रै बयान सकिएकाले तिनैजनालाई हिरासतमा राखियो। लामिछाने र कँडेलको बयान सोमबार सकिएपछि थुनछेक बहस भएको थियो। पत्रकार शालिग्राम पुडासैनी लामिछाने प्रस्तोता रहेको सिधा कुरा जनतासँगका पूर्व संवाददाता हुन्। हालै न्युज 24 छाडेर उनी माउन्टेन टेलिभिजनमा कार्यरत थिए। उनी 20 साउनमा चितवनको एक होटलमा झुन्डिएको अवस्थामा भेटिएका थिए। आत्महत्या गर्नु पूर्व लामिछाने, कँडेल र कार्कीका कारण आफू मर्न बाध्य भएको भन्दै आफ्नो मोबाइलमा रेकर्ड गराएको भिडियो बाहिरिएपछि प्रहरीले 30 साउनमा तिनैजनालाई पक्राउ गरेको हो। मुलुकी अपराध संहिताको दफा 185 अनुसार लगाएको आत्महत्या दुरुत्साहनको कसुर प्रमाणित भएमा 50,000सम्म जरिवाना र 5 वर्षसम्म जेल या त दुवै हुन सक्छ। तर जिल्लाको फैसला चित्त नबुझे उच्च अदालत हुँदै सर्वोच्च अदालतसम्म पुनरावेदन दर्ता गराउन सक्ने प्रावधान रहेको छ। तिनैजनालाई धरौटीमा छोड्न आदेश दिए पनि अदालतले रवि लामिछानेलाई सार्वजनिक कार्यक्रममा बोल्न रोक लगाएको छ। त्यस्तै उनी विदेश जाँदा पनि अदालतको अनुमति लिएर जानुपर्नेछ। उनले मृत्यु सम्बन्धी कार्यक्रम पनि चलाउन पाउने छैनन्। धन्यवाद।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।